छुटेको जाँच। आमा नाम्लाले घाँसको भारी बोक्छिन्, म नाम्लाले आफ्नै शरीरको भारी बोकेर स्कुल जाने तयारी गर्छु। तुइनको करङमा झुन्डिएको बेलामा आकाशमा बिजुली चम्किए झैँ मेरो दिमागमा केही थान प्रश्नहरू झिलिकमिलिक गर्छन्। कालले तपाईँलाई कतिपटक नजिकैबाट स्पर्श गरेर छोडेको छ? मरिसक्यो भनेर मुख छोप्ने तयारी गरिसकेपछि मृत्युको मुखबाट कतिचोटि तपाईँ उम्किनु भएको छ? जीवनमा कतिचोटि नयाँ जीवन पाउनुभएको छ तपाईँले? यस मानेमा म आफूलाई ज्यादै भाग्यमानी ठान्छु र धन्यवाद दिन्छु यो मुलुकको सरकारलाई। स्कुल जाँदा र आउँदा हरेक दिन मैले दिनको दुईचोटि नयाँ जीवन पाउने गरेको छु। मेरो गाउँमा घुम्न आउने कविलाई परीको चुल्ठो जस्तो सुन्दर लाग्दो हो यो नदी। मेरो लागि भने यो ज्वालामुखी जस्तै आगोको खाडल हो। गाईको पुच्छर समाएर बैतरणी तरिरहेको गरुड पुराणको कुनै पात्र झैँ म सर्पको ढाड जस्तो यो तुइनको लट्ठा समातेर मृत्यु मार्गमा ओहोर दोहोर गरिरहन्छु। कुनै दिन नदी यसरी उर्लन्छ जसरी मरुभूमिमा आँधी उर्लन्छ। हातमा लट्ठा यसरी बिझाउँछ जसरी आँखामा खुर्सानीको धुलो बिझाउँछ। सुइराले जस्तै चस्स घोच्छ हत्केला, सिस्नाले जस्तै पोल्छ मुटु। यस्तो बेलामा सक्दिन तर्न नदी। म अनि पग्लिएको आँखा बोकेर फर्कन्छु घरको आँगनमा। घरभित्रबाट फलाछिन् आमा, यसरी डराएर कति दिन बाँच्छस् कान्छा? बा बरबराइरहन्छन्, अब तँ पनि म जस्तै हली हुने भइस्। म भने आफैलाई प्रश्न गर्छु, यहाँ मर्न जाति हुने हो कि हली बन्न जाति हुने हो? मेरो देशलाई थाहा छ कि छैन, तुइनकै कारणले म गैल हुन्छु। मेरो कक्षा कार्य र गृह कार्य छुट्छ, पाठ छुट्छ, जाँच छुट्छ, म फेल हुन्छु। म फेल भएकै दिन शिक्षाको नयाँ नारा सुन्छु, राष्ट्र उत्थानको एउटै आधार, शिक्षामा सबैको समान अधिकार। राष्ट्र उत्थानको एउटै आधार, शिक्षामा सबैको समान अधिकार। आमा खुसी हुँदै समाचार सुनाउँछिन्, कान्छा, घोप्टे खोलामा पुरानो तुइन हटाएर नयाँ तुइन बन्ने भयो अरे, यसपालि छुटेको जाँच दिएस् है। आमालाई थाहा छ कि छैन, हतकडी सुनकै भए पनि त्यसको काम हात बाँध्ने नै हो। हतकडी सुनकै भए पनि त्यसको काम हात बाँध्ने नै हो। हतकडी सुनकै भए पनि त्यसको काम हात बाँध्ने नै हो। धन्यवाद, नमस्कार।